नमस्कार प्रिय महोदय, तपाईँ हाम्रो घरमा बनाइएको मन्दिर होस् अथवा घरमा सानोतिनो पूजा स्थान नै बनाइएको किन नहोस्, हाम्रा लागि अनिवार्य जस्तै मानिन्छ कि पूजा स्थान पूजा घर हुनु भनेको। र पूजा स्थानमा पूजा घरमा पूजा सामग्रीका अलावा हैन शङ्ख, घण्ट, गङ्गाजल अथवा जलको कलश हैन विभिन्न जलपात्र राख्ने हामी गर्छौँ। हाम्रो चलन छ, हाम्रो परम्परा छ, हाम्रो रीतिथिति हो भन्दा पनि फरक पर्दैन। यो हिन्दू धर्ममा मात्र नभएर सबै धर्ममा जसो जलको झन् महत्त्वपूर्ण स्थान हुन्छ। अन्य धर्मका अनुयायीहरूले पनि जलको भूमिकालाई महत्त्वपूर्ण रूपमा सकारेका छन्। पवित्र नदी गङ्गाबाट ल्याइएको जल अथवा घरमै भएको शुद्ध पानी पूजा वा माङ्गलिक कार्यका लागि अत्यन्तै पवित्र मानिन्छ हैन। र अनिवार्य किन मानिन्छ त? पूजा घरमा पूजा स्थानमा जलको कलश किन अनिवार्य हो त? पूजा स्थानमा यस्ता चिजहरू किन राख्नै पर्छ त? पूजा स्थानमा जल राख्नुको पछाडि को कारण के हो त? कैयन सवालहरू मित्रहरूले पठाइराख्नु भएको हुन्छ। आज म पूजा स्थानका विषयमा धेरै कुराहरू गर्न आइपुगेको छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। जस्तो कि पूजा स्थान सधैँ पवित्र भइराख्नुपर्छ। पूजा घर, पूजा स्थान, मन्दिर भन्ने बित्तिकै पवित्रता भन्ने बुझ्नु पर्यो हैन। पवित्रताका लागि अभिषेक गरिन्छ, अभिषेकका लागि जलको उपयोग हुन्छ। हेर्नुहोस् है, पूजा स्थानमा राखिएको जलको आसपासमा अशुद्धता र नकारात्मक ऊर्जा सदैव रहने कुरा भएन, सदैव राख्न पनि भएन, रहनै भएन। त्यसैले पूजा स्थानमा जलको कलश, जलपात्र राखिन्छ एउटा हिसाबले भन्दाखेरि। हेर्नुहोस् है, हैन, जहाँ शुद्धता भइराख्नु पर्यो हैन, शुद्धताका लागि पनि जरुरी भयो। हामी हिन्दूहरूका लागि जलको पूजा पनि महत्त्वपूर्ण मानिन्छ। हेर्नुहोस्, जलको पूजा वरुणदेवको रूपमा हामी पूजा गर्छौँ। जलमा वरुणदेव हुन्छन् भनेर हाम्रो धर्मशास्त्रले भन्छ। त्यसैले पनि पूजा स्थानमा जलमा तुलसीको पत्ता हालेर राख्नाले जल पवित्र हुन्छ भनेर भनिन्छ। फेरि हेर्नुहोस् है, पूजा स्थानमा जल राख्दा वरुणदेवको पूजा स्मरण पनि भयो, यो अर्को कारण भयो हैन। भगवान प्रसन्न पार्ने बहानामा गरेका हरेक प्रयासका पछाडि कुनै न कुनै शास्त्रीय कारण हुन्छ मेरो प्रिय महोदय। त्यतिकै व्यक्तिगत रूपमा मनमानिले रूपमा भनिएका कुराहरू होइनन्। अर्को कुरा गरौँ। अब हामीले प्राय पूजा स्थान कहाँ बनाउँछौँ? ईशान्य दिशा पारेर बनाउँछौँ हैन, उत्तर पूर्व दिशा पारेर बनाउँछौँ। अब उत्तर पूर्व हुँदै भएन भने उत्तरमा भए पनि बनाउँछौँ। वास्तुशास्त्रमा के भनिएको छ भने घरको उत्तर पूर्व दिशामा जलको स्थापना गर्नाले, जलको घडा राख्नाले घरमा सुख शान्ति र समृद्धि बनिरहन्छ भनेको छ। हेर्नुहोस् वास्तुशास्त्रले। फेरि उत्तर पूर्वमा पानी राख्दा शुभ हुने भयो। फेरि हेर्नुहोस्, उत्तर पूर्वमा के छ? पूजा स्थान छ। पूजा स्थानमा के छ? जलको कलश छ हैन, जलको घडा छ। अब उत्तर पूर्व दिशामा जलको कलश, जलको घडा राख्दा अर्को फाइदा के भयो? शुभता भयो। हेर्नुहोस् हैन, पूजा स्थानमा जलको कलश, जलपात्र राख्नाले अति नै शुभ हुन्छ। त्यो पनि तामाको भाँडो, तामाको पात्रमा। यसले घरमा सकारात्मक ऊर्जाको सञ्चार गर्छ। हरेक हिसाबले राम्रो छ, फाइदा छ के हैन। पूजा स्थानमा जलको घडा, जलको पात्र राख्नु त हर हिसाबले फाइदा छ। त्यसैले पूजा स्थानमा राखिने जल तामाको भाँडामा हुनुपर्छ, तामाको बर्तनमा हुनुपर्छ। अर्को कुरा फेरि पूजा घरमा पूजा स्थानमा राखिएको जलमा केही पत्ता तुलसी हाल्नाले, तुलसीको पात हाल्नाले पूजा स्थानमा राखिएको जल आफस्या पवित्र हुनुका साथसाथै आचमन योग्य बनेर जान्छ भनिन्छ। यसको प्रभाव घर र घर परिवारका सदस्यहरूमा पर्ने बताइएको छ शास्त्रमा। त्यसैले यो सकारात्मक कार्यमा तपाईँको ध्यान पनि सकारात्मक बन्न सक्नुपर्छ भन्ने अर्थमा मैले यो कुराहरू तपाईँको लागि सेयर गरेको छु। अर्को कुरा, घरको पूजा स्थानमा राखिएको जल घरभरि छर्नाले घर पवित्र हुनुका साथसाथै घरभित्रको नकारात्मक ऊर्जा दूर भएर जाने भएको कारणले पूजा स्थानको जलको महत्त्व अत्यन्तै धेरै छ। फेरि हेर्नुहोस्, घरमा छर्किने जल पूजा स्थानमै भएको जल हुनु पर्यो, अझ राम्रो भयो हैन। यो शास्त्रीय विधि विधान पनि भयो फेरि यहाँनिर। अर्को कुरा, भक्तले हैन ईश्वरको हात पाउ धोइदिन, मतलब सेवा टहलका लागि जतिखेर पनि जलको आवश्यकता पर्न सक्छ। हामी त भक्त हौँ, ईश्वरको सेवा गर्न बसेका हौँ। ईश्वरको सेवार्थ फेरि के चाहियो? जल चाहियो। यो अर्थमा पनि जलको कलश, जलपात्र पूजा स्थलमा हुन जरुरी छ हैन। जलको कलश बिनाको पूजा पनि हैन के भयो? व्यर्थ छ, निरर्थक छ। अर्को कुरा फेरि पूजा स्थानमा जलको कलश वा पात्र राख्नु भनेको हाम्रो श्रद्धाको प्रतीक हो। हामीले भोजन पश्चात वा भोजनका समयमा जल ग्रहण गर्छौँ नि, त्यस्तै भगवानलाई मन्दिरमा हुने गरिने व्यवस्था स्वरूप जल राख्न जरुरी मानिन्छ। जसरी हामीलाई खाना खाने बेलामा त्यो जल प्रयोगमा आए पनि नआए पनि छेउमा पानीको गिलास, पानीको लोटा हैन, पानीको अमुखोरा केही न केही त राखिरहेको हुन्छौँ नि। घाँटी लायो भने केही न केही पऱ्यो भने चाहिएला भनेर हामी राख्छौँ नि। हो, भगवानलाई पनि जतिखेर पनि चाहिन सक्छ हैन र? भगवानलाई हामी भोग लगाउँछौँ र जल पनि अर्पित गर्छौँ। यसरी उसरी जसरी तसरी हैन, जसरी बुझे पनि भयो। हाम्रो पूजा स्थानमा जलपात्र हुन जरुरी छ, जलको कलश हुन जरुरी छ। हेर्नुहोस्, अर्को कुरा, भगवानलाई अर्पण गरिने जल सकभर गङ्गा जल नभए पवित्र जल, त्यसमाथि तुलसीका केही पातहरू राखेर अर्पण गरेको बहुत राम्रो हुन्छ। गणेश भगवानलाई चढाउँदा भने तुलसीको पात नहालेर चढाउनु होला फेरि, हैन, फलानाले त यसो भनेको छ भनेर गणेश भगवानलाई पनि तुलसीको पात हालेर चढाउनु होला फेरि, यो गल्ती नगर्नु होला। गणेश भगवानलाई चढाउँदा तुलसीको पात नहालिकन चढाउनु होला। अर्को कुरा, जलको पात्र हैन, जलको कलश जहिले पनि सफा हुनु पर्यो, सुग्घर हुनु पर्यो, नकुचिएको हुनु पर्यो। कलश हैन, भगवानलाई चढाउने कलश यतातिर भित्र उस्किया छ, एकातिरबाट बाहिर निस्किया छ, हैन, यस्तो कलशमा कहिले पनि चढाउन मिल्दैन, हैन। ध्यान दिनु पर्यो नि, धुँदा पुस्दाखेरि सफा गर्दाखेरि ध्यान दिनु पर्यो। अब तपाईँ त्यो गाग्रोमा हालेर डोकोमा हालेर त पानी पँधेरामा त जानुहुन्न होला, घरमै सफा गरेर चढाउने हो। त्यसकारण मेरो प्रिय महोदय, सफा सुग्घर शुद्धतामा ध्यान दिनु पर्यो, नियमित शुद्ध जल भर्न बिर्सन भएन। लौ मेरो प्रिय महोदय, पूजा स्थानका विषयमा आज मैले यति कुरा गरेँ। अरू केही कुराहरू छन् भने कमेन्टमा लेख्दै गर्नुहोला। तपाईँका विचारहरूलाई म सदैव शिरोधार्य गर्ने कोसिस गर्नेछु। तपाईँको कमेन्टका आधारमा नयाँ भिडियोहरू बनाउने कोसिस प्रयत्न गरिरहनेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। अहिले बिदा माग्छु है, जाओस्।